जय तथा नमस्ते। तपाईहरुलाई आज एकदमै आशिषपूर्ण परमेश्वरको वचन, जीवित वचन लिएर आएको छु। तपाईहरु यो जीवित परमेश्वरको वचनलाई सुनेर आशिषित हुनुहुनेछ भन्ने मलाई लागेको छ। आज मैले विशेष गरी पहिलो कोरिन्थी 13 अध्याय प्रेमको विषयमा प्रेमको सन्देश लिएर आएको छु र विशेष गरी सम्पूर्ण परमेश्वरको वचन प्रेमको सन्देश हो र बाइबलमा धेरै ठाउँमा तिमीहरूले चाहिँ आफ्नो परमेश्वरलाई प्रेम गर, आफ्नो दाजुभाइलाई प्रेम गर, आफ्नो छिमेकीलाई प्रेम गर, साथसाथै आफ्नो शत्रुलाई पनि प्रेम गर भनेर लेखेको छ। यसबाट हामी थाहा पाउँदछौँ प्रेम गर्नु परमेश्वरको एउटा आज्ञा हो र प्रेम अढाई अक्षरको भए तापनि यसको धेरै ठुलो रहस्य छ र प्रेमलाई अङ्ग्रेजीमा लभ भन्छ। र विशेष गरी मानिसले परमेश्वरलाई गर्ने प्रेम चाहिँ त्यति पूर्ण हुँदैन, तर जति परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ त्यो चाहिँ अगापे प्रेम हो। र जस्तो कि छोराछोरीलाई आमा बुवाले गर्ने प्रेम एक किसिमको हुन्छ र श्रीमान श्रीमतीको प्रेम अर्को किसिमको हुन्छ भने त्यसै गरी हामीले साथीभाइलाई गर्ने प्रेम अर्को खाले हुन्छ। तर यो प्रेमको जे जस्तो भए तापनि परमेश्वरको वचनले प्रेमबारे के भन्दछ हामी एकछिन ध्यान दिएर हेर्नेछौँ। र यहाँ यूहन्ना 13 अध्यायको 34 पदले भन्दछ, तिमीहरू एकले अर्कालाई प्रेम गर। मैले अगाडि भनेको थिएँ बाइबलको एउटा आज्ञा हो, हामीले एकले अर्कालाई प्रेम गर्नु, एकले अर्कालाई प्रेम गर्नुपर्छ। किनभने संसारमा धेरै मानिसहरूको जीवनमा प्रेम हुँदैन, अभाव हुन्छ, समस्या हुन्छ। तर तसर्थ पनि हामीले प्रभुको आज्ञालाई प्रेम गर भन्ने आज्ञालाई पालन गर्नुपर्छ। र त्यसै गरी मलाकी 1:2 पदले भन्दछ, मैले तिमीहरूलाई प्रेम गरेँ परमप्रभु भन्नुहुन्छ। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई प्रेम गर्नुभयो, तर इजरायलीहरू परमेश्वरलाई प्रेम गर्नुको ठाउँमा अरू अरू कुरालाई प्रेम गरिरहेका थिए। त्यो बेलामा पनि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई प्रेम गर्नुभयो। र त्यसै गरी हामी पहिलो कोरिन्थी 13 अध्यायको 8 पदमा हेऱ्यौँ भने प्रेमको अन्त कहिले हुँदैन। संसारमा धेरै कुराहरू हराएर जान्छन्, बितेर जान्छन्, तर प्रेमको अन्त्य चाहिँ कहिल्यै हुँदैन र प्रेम सदा सर्वदा रहिरहन्छ। तसर्थ त बाइबलले पहिलो यूहन्नाको पुस्तकमा भनेको छ गड is love है। र त्यसै व्यवस्था 6 अध्यायको 5 हेऱ्यौँ भने पनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। अब यो व्यवस्था 6 अध्यायको 5 प्रष्टसँग भन्यो कि आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा अन्तस्करणले तिमी प्रेम गर। यो चाहिँ व्यवस्थाको पहिलो आज्ञा हो। र यो कुरालाई नयाँ करारमा यहाँ मर्कुसको पुस्तकमा पनि तिमीले आफ्नो सारा परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु भनेर त्यहाँ दोहोऱ्याएको छ। भनेको मतलब परमेश्वरलाई प्रेम गर्नु पर्ने कुरा धेरै महत्त्वपूर्ण छ। तसर्थ यहाँ हामी मर्कुस 12 अध्यायको 30 पदले पनि भन्छ कि 30:31 दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु। छिमेकी भनेको को? हाम्रो जो गाह्रोमा परेको छ, अर्थात् हाम्रो जो वरिपरि रहेका छन् ती मानिसहरूलाई चाहिँ आफूलाई जस्तै प्रेम गर। आफूलाई जस्तै प्रेम गर्न अब कतिपल्ट अवस्थामा त सकिँदैन होला, तर परमेश्वरको पवित्र आत्मा रहेर त्यो कुरा गर्न सकिन्छ। र पहिलो कोरिन्थी 8:1 भन्दछ प्रेमले उन्नति गराउँछ। कुनै पनि व्यक्ति बिग्रेको छ भने बिग्रेको व्यक्तिलाई हामीले घृणा गऱ्यौँ भने त्यो व्यक्ति अझ बिग्रिने सम्भावना हुन्छ। तर बिग्रेको व्यक्तिलाई पनि हामीले प्रेम गऱ्यौँ भने त्यो सप्रिने धेरै सम्भावना हुन्छ। तसर्थ प्रेम एक किसिमको औषधि पनि हो जो सबै मानिसलाई चाहिन्छ र यो औषधि जस्तै बहुमूल्य छ। तसर्थ प्रेमले चाहिँ हरेक कुरा, हरेक व्यक्तिको उन्नति गराउँछ। र रोमी 13 अध्यायको 8 पदले भन्दछ आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो। हामीले अरू अरू कुराको ऋणी हुनुभन्दा प्रेमको मात्रै ऋणी हुनुपर्छ, किनभने प्रेम मानिसलाई धेरै चाहिएको छ, धेरै मानिसले प्रेम खोज्छन् र यही प्रेम गर्नु चाहिँ हामीले पटक पटक हामीलाई धोका दिनेहरूलाई पनि हामी प्रेम गर्नु आवश्यक छ, हामीबाट टाढा जानेहरूलाई पनि हामीले प्रेम गर्नु आवश्यक छ र हामीलाई सहायता गर्नेहरूलाई पनि हामीले प्रेम गऱ्यौँ भने अझ उनीहरूले सहायता गर्छन्। तसर्थ यो प्रेम भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। र पहिलो पत्रुस 1 अध्यायको 22 भन्दछ आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर। ख्रिस्टमा हामी जो दाजुभाइ छौँ, हामीलाई कुनै दाजुभाइलाई कुनै पनि कपट रहित प्रेम गर्नु धेरै आवश्यक छ भएकै कारण आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर। दाजुभाइलाई कुनै कपट नराखेर प्रेम गर्नु हामीले पर्दछ। र प्रेम जसरी सुरु सुरुमा प्रेरितको पुस्तकमा हामी विश्वासीहरूले कसरी एकअर्कालाई निष्कपट प्रेम गर्थे, कसैलाई केही अभाव थियो भने आफूसँग भएको सम्पत्ति ल्याएर दिएर उसलाई सहायता गर्नको लागि उनीहरूले प्रेरितहरूलाई भन्दैथे। र त्यसै गरी उनीहरूले आफूसँग प्रशस्त धन सम्पत्ति घरै छ भने पनि बेचेर उहाँहरू प्रभुको मानिसहरू अभावमा भएका, समस्यामा भएकालाई सहायता गर्थे। र त्यसर्थ एफिसी 5:2 पदले भन्छ, तिमीहरू प्रेममा चल, प्रेममा चल भनेर यो एफिसी 5:2 पदले त आज्ञा गर्यो। र त्यसर्थ प्रियहरू, संसारमा हामी कतिपल्ट आफ्नै सुरले आफ्नै विश्वासले हिँड्न खोज्दछौँ, तर ख्रिस्टको प्रेमले हामीलाई दोस्रो कोरिन्थी 5:14 अनुसार ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्छ। कतिपल्ट म कसैलाई प्रेम गर्दिनँ भन्दा भन्दा पनि ख्रिस्टको प्रेमले मलाई बाध्य गराउँछ। कतिपल्ट हामी सुसमाचार सुनाउनुको लागि इच्छा हुँदैन, तर ख्रिस्टको प्रेमले हामीले बाध्य गराएर हामी सुसमाचार सुनाउन जान्छौँ। कतिपल्ट मलाई अप्ठ्यारो हुने ठाउँ, अप्ठ्यारो हुने देशमा सुसमाचार सुनाउन जान मन हुँदैन, प्रभुको काम गर्न जान मन हुँदैन, तर पनि दोस्रो कोरिन्थी 5:14 अनुसार ख्रिस्टको प्रेमले हामीलाई बाध्य गरेर त्यहाँ पुर्याउँछ, हामी त्यो काम गर्न थाल्दछौँ। र यही कुरा प्रियहरू, तपाईँ र मैले हाम्रो जीवनमा ख्रिस्टको प्रेम थोरै छ कि अर्थात् धेरै छ? हाम्रो जीवनमा जसरी ख्रिस्टका चेलाहरूले सोधिरहेको थिए बारम्बार, प्रभु तपाईँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, तर प्रभु येशू ख्रिस्टले म तिमीहरूलाई यति प्रेम गर्छु भन्नुहुन्थ्यो। यति धेरै प्रेम गर्छु भन्दा पनि उनीहरू पत्याएन। लास्टमा जब उहाँ कलवरी क्रुसमा टाँगिँदा पनि यसरी नै टाँगिनु भयो, प्रियहरू म तिमीहरूलाई यति धेरै प्रेम गर्छु, तिमीहरू पनि एकले अर्कालाई यति धेरै प्रेम गर भनेर उहाँले शिक्षा दिनुभयो, प्रेमको सन्देश। र यही प्रेमको सन्देश अहिले हामी संसारभरि पुर्याउनु पर्दछ। धेरै मानिसहरू ख्रिस्टको प्रेम नपाएर मरिरहेका छन्। र एकजना दिदी झुन्डिएर जानु लाग्दै हुनुहुन्थ्यो रे, झुन्डिएर जानु लाग्दै हुँदा एकजना के अरे ख्रिस्टको सुसमाचार प्रचारक जानुभएछ। अनि उहाँले चाहिँ दिदी दिदी तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ एकछिन सुन्नुहोस् त भनेर भन्दाखेरि ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्दाखेरि उहाँ एकछिन झस्किनु भएछ। उहाँलाई लागेको थियो कि उहाँलाई कसैले प्रेम गर्दैन, उहाँको बुढाले पनि प्रेम गर्दैन, उहाँको परिवारले पनि प्रेम गर्दैन, छोरा छोरीले पनि प्रेम गर्दैन, अब मर्छु भन्ने मान्छेलाई एकजना ख्रिस्टको सन्देश, प्रेमको सन्देश दिने मान्छेले बचाउन सक्यो। यहीबाट हामी थाहा गर्दछौँ प्रेमको सन्देशमा कति धेरै शक्ति छ। तसर्थ प्रियहरू, अहिले धेरै मानिसहरू ख्रिस्ट नपाएर मरिरहेका छन्, प्रेम नपाएर आत्महत्या गर्न पुगिरहेका छन्। ती मानिसहरूको बिचमा हामी तपाईँ र म प्रेमको सन्देश लिएर जाने कि नजाने? अर्थात् के तपाईँ मैले ख्रिस्टको प्रेम पाएर आफैमा सीमित राख्ने कि यो प्रेमलाई बाँड्ने? यसको लागि हामी एकछिन ध्यान दिउँ। र हुन्छ, यो परमेश्वरको जीवित वचन तपाईँहरूले पक्कै पनि सुनेर आशिषित हुनुभएको छ। यो वचन पढाइमा सुनाइमा तपाईँहरूलाई प्रशस्त प्रशस्त आशिष मिलेको होस्। र हाम्रो वचनको यस्तो सेवा तपाईँलाई निरन्तर चाहिन्छ भने तपाईँले हाम्रो जय मसीह टिभीलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँले त्यो बेलमा थिच्नुभयो भने यस्तो वचन निरन्तर आउनेछ र तपाईँहरू आशिषित हुनुहुनेछ र अरूलाई पनि सुन्न लगाउन सक्नुहुनेछ। र प्यारो प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरूलाई फेरि पनि जय मसीह।